Hello, what's up everyone, welcome back in my new video. स्वागत छ हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा। अहिले म यति राति किन आएको भनेर म तपाईँहरूलाई भन्छु, भिडियोको लास्टसम्म हेर्नुहोला। भर्खर मैले वर्कआउट गरेर भर्खरै भ्याएको छु। भ्याएर पनि नुहाएर अहिले स्ट्यान्डली हजुरहरूसित केही कुरा मलाई चाहिँ सेयर गर्न मन लाग्यो है। धेरै भएको थियो मैले सेयर गर्छु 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 भन्दा भन्दा त्यस्तै भएको। सो आजदेखि मेरो कन्टेन्टहरू डिफ्रेन्ट प्रकारको हुनेवाला छ। अब धेरै भयो, अब सिरियसनेस र मैले विगतमा गरेको गल्तीहरूलाई अब सुधार्दै अघि बढ्नेछु। मेरो हजुरहरूको बाचा पनि भयो, हजुरहरूसित मेरो बाचा पनि भयो र प्लस हजुरहरूको मायाहरू पाएँ भने म एक दिन जे सपना सोचेर म 8 वर्षको हुँदा सुरु गरेको यो कन्टेन्ट अहिलेसम्म पनि रिसेन्टली त्यहीँ छु। म थोरै मात्र माथि उठेछु। सायद मेरो पुरानो आइडी भएतिर म कहाँ पुगिसक्थेँ होला। हुन त कहाँ पुग्न त कोही पनि पुग्ने थिएन होला, म त त्यहीँ न त्यहीँ चाहिँ हुन्थेँ, तर धेरै फरक हुन्थ्यो होला होइन। तर अनफर्चुनेटली त्यस्तो भएन। विगतका कुराहरूलाई अब रिमेम्बर गर्दै अब सोचिँदै जाने छु भनेर पनि तपाईँहरूलाई म भन्न चाहेँ। अहिले रातिको I think कति बज्यो? I think अहिले रातिको 11 बज्न अब 2 मिनट बाँकी छ। सो you can C, लाइटले टल्केर सायद देखिएको छैन होला। पछि तपाईँलाई म स्क्रिनसट हान्छु, पछि म चाहिँ तपाईँहरूलाई देखाइदिनेछु। अहिले रात पनि धेरै परिसकेको छ। अहिलेलाई चाहिँ म कहाँ छु भनेर चाहिँ तपाईँहरूलाई भन्न चाहेँ। अहिले म जितपुर 4 नम्बर कपिलवस्तु छु। अहिले रिसेन्टली मैले डिप्लोमा जोइन गरेको छु कपिलवस्तु हस्पिटालिटी स्कुलमा, जहाँ सरहरू पनि धेरै फ्रेन्डलीहरू हुनुहुन्छ, धेरै कुराहरू सिकाउनुहुन्छ। तपाईँहरूलाई पनि यति पढ्नु मन छ, घरमा यत्तिकै बस्नु भएको छ, 8 पास गर्नुभएको छ, त्योपछि पढाइ रोकियो होइन, अनि 7 पास 7सम्म पढ्नु भएको छ, त्यही पनि पढाइ रोकियो। अब चाहिँ केही स्किल सिक्छु, घरको परिस्थिति स्थिति चाहिँ केही अलि राम्रो गराउँछु र आफ्नो फ्युचर अलि ग्रोथ गर्छु भन्ने मन छ र सिरियसनेसै छ भने साँच्चीकै हो, मैले गर्छु, मैले ठान्ने हो कि मैले गर्ने हो भन्नुहुन्छ भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। नम्बर चाहिँ यहाँ तल छ, you can call me direct, केही कुरा बुझ्न पनि सक्नुहुन्छ। प्लस म तपाईँहरूलाई यहीँ कपिलवस्तु हस्पिटालिटी स्कुलमा डिस्काउन्टको साथ तपाईँहरूलाई एडमिसन गरेर पढाएर तपाईँहरूलाई बाटो देखाएर र मैले पनि बाटो हेर्दै हेर्दै त हजुरलाई पनि त्यही बाटो लग्दै म तपाईँहरूको डेस्टिनेसनसम्म पुग्नेछु र त्यो डेस्टिनेसनबाट चाहिँ तपाईँले आफूलाई कसरी ग्रोथ गरेर अघि बढ्नु छ भनेर तपाईँमा नै डिपेन्ड पर्छ है। अनि अहिले चाहिँ रात सबै परिसकेको छ। अहिले हाइवे रोड पनि लगभग लगभग मान्छेहरू कमै हिँडिरहेको छन्, you can C. So तपाईँहरूले देख्न सक्नुहुन्छ, ए कता कति बाइकहरू अलिअलि गाडीहरू मात्र हिँडिरहेको छ। यो चाहिँ पेट्रोल पम्प। अब यतातिर हाम्रो स्कुल चाहिँ यहाँदेखि उतातिर छ। यता साइड चाहिँ बजार छ है। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बजार हो। अहिले राति चाहिँ भएर बजार भन्दा पनि बजार त पुरै हो कि यो चोक, त्यहाँ चाहिँ चोक हो। अहिले राति भएर देखिया छैन। यदि तपाईँहरू पनि कोही हुनुहुन्छ होइन, अब केही फ्युचरमा गर्छु मैले, केही हुने हो भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई आनन्दले सम्पर्क गर्न सक्नुहुन्छ है। रोक्नु है 1 मिनट। केही गर्छु मैले, भविष्यमा चाहिँ मैले केही गर्ने हो, घरको लागि केही गर्ने हो, कति भाडा मात्र धुने, कति अरूको उस मात्र गर्ने, राम्रैसँग राम्रै क्वालिटीले प्राप्त हाम्रोमा चाहिँ युनिभर्सिटीद्वारा प्राप्त भएको मान्यता भएको स्कुल हो यो कपिलवस्तु हस्पिटालिटी स्कुल है। सामान्य चाहिँ नसोच्नु होला। भलै 4 नम्बर कपिलवस्तुमा छ होला, बुटोलमा छैन होला, तर शिक्षा, ज्ञान र सिप भन्ने चिज चाहिँ तपाईँहरूले जुनसुकै जहाँसुकै जानुहोस् त्यसभन्दा पनि बेटर यहाँबाट दिनुहुन्छ। यहाँको हस्पिटालिटी पनि एकदमै राम्रो छ। हजुरहरूसित गर्ने कनेक्सन, हजुरहरूलाई सिकाउने सिप, बोलाइ। थप हजुरहरूलाई एउटा कुरा अझै पनि भन्न चाहेँ मैले, हाम्रो यहाँको सेफ 25 वर्ष भइसकेको छ उहाँले किचनमा काम गर्न थालेको, 25 वर्ष, 25 वर्षसम्म अनुभव लिएको सेफ हुनुहुन्छ हाम्रो घनश्याम सेफ। र हाम्रो विगत 5 वर्ष भइसकेको पढाउँदै गरेको, अझै रनिङ पनि हुनुहुन्छ र प्राइभेट स्कुल, सरकारी स्कुल र आफ्नै हस्पिटालिटी स्कुलमा पनि पढाउनुहुन्छ। एउटा तिलक सर, त्यतातिर चाहिँ हाम्रो दिलीप सर। दिलीप सर चाहिँ अझै पुरानो, अझै अनुभवी मान्छे। I think उहाँको चाहिँ 20 इयर्सभन्दा धेरै पनि भइसकेको छ पढाउन थालेको, यो इन्डस्ट्रीमा काम गर्न थालेको। र सोच्नुहोस्, यति योग्यता भएको मान्छेहरूले हजुरहरूलाई पढाउँदै हुनुहुन्छ। अझै अरूहरूको सरहरूको मैले नामै लिएको छैन है। त्यही भएर यदि तपाईँहरूले के गर्ने नै हो भने आउनुहोस्, मेरो यहाँ नम्बर तल पनि अझै पनि फेरि पनि राखिदिएको छु, तपाईँले कन्ट्याक्ट गरेर डिस्काउन्ट मजाले मैले डिस्काउन्ट मिलाइदिन्छु तपाईँलाई। तपाईँ आउनुहोस्, कन्ट्याक्ट नम्बर यो भयो। अनि के सिक्ने होला भन्नुभयो होला यत्रो बेर मैले भन्दै गर्दा, यो चाहिँ हाम्रो diploma DHM, diploma hotel management भन्छ है, डिप्लोमा होटल म्यानेजमेन्ट भन्छ। यसमा तपाईँको बारटेन्डर, सरी बार, बारिस्टा अनि kitchen, housekeeping, service, food and beverage, food department, etcetera इटिसीहरू चाहिँ पर्छन् यसभित्र। र यदि कोही व्यक्ति फेरि कस्तो पनि हुनुहुन्छ भने सुसी मात्र सिक्छु मैले, त्यहाँ सुसी सिक्न पाइन्छ भन्नुहुन्छ भने हजुरहरूलाई सुसीको पनि एभाइलेबल छ, सुसी पनि सिक्न पाउनुहुन्छ, छुट्टा कोर्स लिन नि पाउनुहुन्छ। यदि बार मात्र सिक्छु मैले, डिप्लोमा गर्दिनँ, ओके, बारको लागि पनि मात्र छुट्टा कोर्स पनि हुन्छ हाम्रो, मात्र 3 महिना, मात्र 3 महिना। अनि बारिस्टा मात्र सिक्छु सर भन्नुहुन्छ भने पनि ओके, बारिस्टा मात्र पनि हामीले सिकाउने गर्दछ है। हाउसकिपिङ मात्र सिक्छु सर, ओके। सर्भिस मात्र सिक्छु सर, ओके, नो कम्प्रोमाइज। हजुरले सिर्फ एकचोटि मलाई यो नम्बरमा कल चाहिँ गर्नुहोला, के जान्न मन छ, के सिक्न मन छ, साँच्चीकै हो भने है, फकटमा ए गर्न चाहिँ कल नगर्नु होला। सिरियसनेस माइन्डमा अलिकति पनि घरको लागि के गर्छु भन्ने दिमागमा अलिकति छ भने चाहिँ कमेन्ट गर्नु होला, प्लस कल गर्नु होला है। साँच्चीकै घरकै फ्यामिलीलाई केही चेन्ज गराउने हो, आफूलाई फ्युचरमै अलि राम्रो अपग्रेड बनाउने हो, फ्युचर ग्रोथ गर्ने हो भने you can call directly, no problem, no problem. मजाकको लागि प्लिज, बिम्टीसम्म हात जोड्छु, मजाको लागि कल गर्दै नगर्नु होला। र अब चाहिँ नेक्स्ट टपिकमा जाऊँ। आज म यतिखेर लाया तपाईँहरूसित ब्लगमा किन बसिरहेको छु त, धेरै भयो अब इन्टरटेनमेन्ट धेरै भयो केटाकेटी पारा है। अब चाहिँ मेरो भ्लग यस्तो मान्छेले हेर्नुहोस् जो मान्छेले फ्युचरमा के गर्नुपर्छ, प्लस सिरियसनेस भएको मान्छे, प्लस रियालिटी मन पराउने मान्छे, रियल ट्रुथ यथार्थ जे हो त्यही, नो कम्प्रोमाइज। यसमा तपाईँको रियालिटीलाई काटेर मैले फाल्दैन यो ब्लगमा कहिले पनि। श्रीकृष्ण सिरिजको ब्लगमा आउनुभयो भने नेगेटिभ चिज, पोजिटिभ चिजलाई पनि म कहिले पनि फाल्दैन, राख्छु। जे छ त्यही म राख्ने, जस्तो बनेछ मैले ब्लग सुट गर्दै गर्दा जे छ म त्यही नै राख्छु। सुट चाहिँ गरिरहेको हुनु पर्यो। फेरि अब एक्कासी कोही घटना घट्यो वा जस्तै एक्कासी कोही रफ बोल्यो अनि एकैछिनपछि यसले मलाई रफ बोल्यो, यसले मलाई रफ बोल्यो, गाइज गाइज मलाई हेल्प गर्नुहोस्, मलाई बचाउनुहोस्, हेर्नुहोस् त यसले यसो गर्यो, हेर्नुहोस् त यो मान्छे यस्तो यस्तो फल्ना ढिस्को ऊ ढिस्को। यति मैले भ्लग गर्दै गर्दा यति मलाई कसैले केही भन्यो भने नो प्रब्लम, तर म उसलाई काटेर उसलाई बदनाम गर्न चाहँदै चाहँदैन। त्यस्तो म गर्दा नि गर्दैन, गर्न पनि चाहँदैन र अझैसम्म मैले गरेको रेकर्ड पनि छैन होला लाग्छ मलाई, होइन। बरु म भिडियो चाहिँ अफ गरेर अथवा अनै गरेर म उहाँसँग राम्रोसँग कुरा गर्छु। यदि मैले भिडियो बनाइरहेको भए चाहिँ भिडियो मैले कन्टिन्यू चाहिँ गर्छु। यदि मैले भिडियो बनाएको छैन पछि म अन कहिले पनि गर्दैन, कहिले पनि गर्दैन। त्यो परिस्थितिलाई म आफै ह्यान्डल गर्छु। यदि तपाईँहरूसितै म छु, भ्लग बनाउँदै हिँडेछु, त्यस्तो परिस्थिति आयो भने म सल्भहरू कसरी गर्छु भनेर म मजाले देखाइदिन्छु, मजाले, नो स्किप, नो काटेर फाल्ने, no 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 no, जे छ त्यही है। अब अरू के भनौँ, अरू त के के भन्न छ र केटा। सो त्यही भएर चाहिँ मेरो भ्लग चाहिँ अब यदि कोही त्यस्तो मान्छेले हेर्नु होला, यदि कोही अब छारा मनपर्ने या औरे बौरे मनपर्ने छ भने प्लिज मेरो भ्लग सकेसम्म नहेरिदिनु होला है। मलाई थाहा छ मेरो भ्लगहरू प्रायः जसो फ्यामिली मेम्बरहरूले हेर्नुहुन्छ, फ्यामिलीसित हेर्ने भ्लगहरू हुन्छ। तर आजबाट चाहिँ त्यस्तो फ्यामिलीसित पनि हेर्ने भ्लग हुन्छ, तर सिरियसनेस होइन, अझै झन् बच्चा बच्चीसित पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है। त्यही भन्न चाहन्छु। धेरै भयो, अब अति पनि भयो। यहाँसम्म म हजुरहरूको सामु पुगेको छु है। खुसी लाग्छ एक प्रकारले मलाई श्रीकृष्ण शिरीष भनेर चिन्नुहुन्छ, अब खुसी लाग्छ मलाई। 180, 82, 81 कतिजना मेरो फ्यामिली मेम्बर हुनुहुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। एक वर्षमा यति कमाउनु भनेको नि ठिकै नै हो मेरो लागि। सायद अझै पनि कति मेरो फ्यामिली मेम्बरहरू हुनुहुन्छ, पुरानो फ्यामिली मेम्बरहरू पहिलाको आइडीमा, उहाँहरूले अझै पनि भ्लगहरू आजकल बनाउँछस् कि नै भनेर सोध्नुहुन्छ, भिडियो आउँदैन तेरो पनि भन्नुहुन्छ। उहाँहरूलाई पनि के भन्न चाहन्छु भने मेरो चाहिँ अहिले नयाँ आइडी बनेको छ श्रीकृष्ण सिरिज, त्यहाँ चाहिँ गएर सर्च हानेर हेर्नु होला है। कसैलाई थाहा नहुन पनि सक्छ, अझै थाहा नभएकाहरू धेरै, मैले आधीभन्दा धेरै थाहा नभएकै मान्छेहरू भेट्छु म है। र उहाँहरूले मलाई सोध्नुहुन्छ र उहाँहरूलाई मैले भन्ने गर्दछु। अनि कोही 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 व्यक्तिहरूलाई चाहिँ म मोबाइलमै सर्च हानेर पनि यही हो मेरो भनेर पनि देखाइदिने गरेको छु है। म हराएको छैन गाइस। परिस्थिति स्थितिले मलाई माथि यति लेभलको पुगेको मान्छेलाई परिस्थिति स्थितिले मलाई यहाँ भुइँमा लिएर पधारे पनि म फेरि उठ्न कोसिस गर्दैछु गाइस। म हारेको छैन, म हिम्मत हारेको छैन। तपाईँहरूको साथमा छु, म सधैँ छु र म नमर्नुन्जेल जबसम्म मेरो प्राण जाँदैन तबसम्म म तपाईँहरूको साथ सधैँ रहनेछु। टाइम मिलोस् नमिलोस् हजुरहरूलाई जसरी पनि म अपडेट दिइरहेको हुन्छु। कहाँ छु, के गर्दैछु, कसको घरमा छु, कहाँ गएँ, कोसित छु, प्रायः जसो अपडेटहरू तपाईँहरूलाई म दिन्छु। तर हेर्न चाहिँ छुटाउनु भएन, माया देखाउनु पर्यो है। अरू कुरा चाहिँ हामी नेक्स्ट ब्लगमा कुरा गरौँला। र आजबाट चाहिँ यो एपिसोड अब सुरु हुन्छ। मैले किन एपिसोड भनिरहेको छु भन्दा सिरियसनेस, केयरनेस भनेको अब म हेर्छु तपाईँहरूले कतिको रियाक्ट गर्नुहुन्छ होइन। अब चाहिँ म हेर्न बाँकी छ कि तपाईँहरूले कतिको सिरियसनेस केयरनेस देखाउनुहुन्छ मेरो ब्लगमा, रियालिटी कतिको मन पराउनुहुन्छ होइन। कसै कोही कुनै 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 भ्युवरहरू पनि त हुनुहुन्छ नि त होइन, इन्टरटेनमेन्टको लागि मात्र आउने। तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने इन्टरटेनमेन्टको लागि मेरो टिकटक लाइभमा आउनुहोस्। सिरियसनेस र कुनै कुरा जान्न छ, कहिलेकाहीँ सिरियस र केही प्रब्लम छ भने सेयर गर्न मेरो टिकटक लाइभमा आउनुहोस्। अनि यदि म लाइभमा छैन भने मेरो जुन फर्स्ट भिडियो हुन्छ त्यो भिडियोमा कमेन्ट हाल्न सक्नुहुन्छ, दाइ लाइभ बस्न पर्यो भनेर है। यति त्यसमा लाइभ बस्नु पर्यो दाइ भन्दै गर्दा त्यसैकै रिप्लाई तलतिर अर्को रिप्लाई हुन्छ त्यही कमेन्टमै। 10 जना 20 जना अब कतिजना हुनुहुन्छ त्यतिजनाले यति रिप्लाई त्यसैमै लाइभ आउनु पर्यो दाइ, लाइभ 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 कि त लाइभ आउनु पर्यो दाइ लेख्नुभयो भने, अथवा श्रीकृष्ण शिरीष भाइ होइन फ्यामिली जे लेख्न सक्नुहुन्छ यति लेख्नुभयो भने म जस्तो स्थिति परिस्थितिमा पनि म लाइभ आउँछु हजुरहरूको लागि। अनि अलिकति इन्टरटेनमेन्ट चाहिएको छ र सिरियसनेस कुरा पनि छ, दुइटै मिसवाल टिकटकमा जानुहोस्। र युट्युबको छोटो क्लिपहरू अपडेट चाहिएछ टिकटकमै आउनुहोस् है। अनि सिरियसनेस ब्लगहरू अलि लङ टर्मसम्म तपाईँहरूको साथमा बस्न, यदि लङ टर्मसम्म मेरो साथमा बस्नुहोस्, अलि लङ टर्मसम्म केही कुराहरू आर्जन गर्नु पर्यो युट्युबमा आउनुहोस् है। युट्युबमा नि श्रीकृष्ण शिरीष सर्च हानेर आउनुहोस्। फेसबुकमा पनि श्रीकृष्ण शिरीष सर्च हानेर आउनु सक्नुहुन्छ, तर म चाहिँ फेसबुक मेसेन्जरहरूमा खासै एक्टिभ हुँदैन, इन्स्टाग्राममा नि खासै एक्टिभ हुँदैन। म एक्टिभ हुने कोसिस गर्दैछु तर टाइमै पाउँदैन कि, यता पढ्नु पनि छ, अब क्लास मात्र एटेन्ड गरेर भएन, अब घरमा आएर अलिअलि पनि पढ्नु पर्यो है। अब टिकटकतिर पनि अलिकति फोकस गर्नु पर्यो, लाइभहरू पनि हजुरसित कनेक्सन हुनु पर्यो। युट्युबलाई त झन् त्यसै टाइम दिनुपर्छ, सबैभन्दा गाह्रो भनेको युट्युब हो। अब एडिट गर्ने लगभग एउटा भिडियो राम्रोसँग एडिट गर्छु भन्यो भने 4 घन्टा त लाग्छ म्याक्सिमम् है, 4 घन्टा लाग्छ, 1 घन्टाभन्दा बेसी लगभग लगभग 2 घन्टा ठमेलै लाग्छ। त्यसै कारणले पनि टाइम म्यानेज गर्नु अलिक गाह्रो भएको छ। I think म पछि फ्युचरमा यही युट्युब इन्डस्ट्रीबाट नै म अलिकति ग्रो गर्दै गएँ भने चाहिँ सबै कुरा छोडेर सबैतिर एक्टिभ हुने पनि प्लान छ। हेरौँ कता हुन्छ के हुन्छ। अब हजुरहरूको पनि साथ त्यत्तिकै महत्त्वपूर्ण हुन्छ यसमा। हजुरहरूको फ्यामिली, मेरो फ्यामिली, हजुरहरूको साथ त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। हेरौँ मेरो फ्यामिलीले कतिको मलाई साथ दिनुहुन्छ त, अब हेर्नु बाँकी छ है। यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। Thanks for watching and bye bye, love you, take care guys. Number यहाँ छ, फेरि पनि भन्दैछु, बार, बारिस्टा, सुसी आइटमहरू अनि diploma DHM diploma hotel management सिक्न मन छ भने र डिस्काउन्टमा पनि मैले मिलाइदिन्छु। प्लिज कमेन्ट गर्नुहोला अथवा तलतिर दिएको नम्बरमा कल गर्नुहोला है त। हस्त नमस्ते, धन्यवाद। Thanks for watching and bye bye, bye bye, love you, take care guys, love you all.